Hello guys, welcome to my new vlog. हैन, आजको भ्लग सुरु हुँदैछ गाउँबाट हैन। गाउँको भ्यू चाहिँ यस्तै छ हो। घर चाहिँ त्यता छ मामाहरूको, अनि यता छ उयो माथि चाहिँ मामा हुनुहुन्छ। मामाले चाहिँ के अरे ऊ बुन्दै हुनुहुन्छ, पेरुङ्गो बुन्दै हुनुहुन्छ उको लागि, परेवाको लागि, आजको लागि। म चाहिँ थोरै उको लागि झन्डाको लागि काट्नु पर्यो भनेको। यता मुनितिर चाहिँ हाम्रो कोसी छ हैन। अघि भर्खरसम्म चाहिँ एकदम थियो हुस्सु परेको, अहिले चाहिँ हुस्सु उडिसक्यो। अब हामी चाहिँ हिँड्नु लागिसक्यौँ होइन घरबाट। मामा आइच मामा त अझै फेरि आफ्नै तालमा। यहाँ छ एक जोर परेवा होइन, मामासँग पनि छ। मामा खाना कटुडा टाइपको। लो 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 जाम होला है। आइट मामा त यार मा किराँती देखिरहेको छ त नि। ल ल सबैजनालाई बाई है, अब पर्सितिर भेटौँ। ल हामी चाहिँ हिँडिसक्यौँ है अब मामाको घरबाट, अनि चट्ट पारेर अब हिँडिसक्यौँ। अब कति बजी पुगिन्छ अब भरे बेलुका। हामी जान लागेको ठाउँ चाहिँ खोटाङ जिल्ला दिक्तेल बजार खोरिङको आगो जिडाइ।
मोबाइल राखिदिन, मोबाइल राखिदिन।
यो कुकुरको चाहिँ कसले आँखा फुटाइदिएछ यार, प्ल्याच्चै बनाइदिएर। ए कता यता? ए म चाहिँ बाटो थाहा छैन, अब मामाले लाने हो मलाई, मामाले गाइड गर्ने हो। म चाहिँ टुरिस्ट जस्तो, मामा चाहिँ गाइड जस्तो। खतरा पारामा आजको। कता यता सिधै? ल कोकु बाई बाई।
स्यालामा।
सेलामा सिम्बाले जहिले होइन फर्किन्छौँ हामी। सस्तो खाले रुममा परियो भने त फेरि मामा र म त आज गाउँको चाहिँ ठाउँ यस्तै हुन्छ है, के अरे गोठ भन्छ, गाई गोरु आमोइ। अनि हाम्रो राई भाषाबाट भन्छ बोसे भन्छ यस्तोलाई चाहिँ, नेपालीबाट सुँगुर भन्छ। अनि हामी चाहिँ हिँडिसक्यौँ अब घरबाट, गाँच पनि छ। अनि हामी चाहिँ अब के गर्नु, अब हिँडिसक्यौँ गाउँतिर। गाउँठाउँको यस्तै हुन्छ यो कोदो सोदोहरू सबै पाक्ने बेला चाहिँ भएको रहेन अहिले। अनि आइसक्यौँ हामी। खोइ कता को को यो को को घर आइज, त्यहाँ चाहिँ खतरा खाले खोर्सानी पाकिरहेको रहेछ। यता डेन्जर खोर्सानी पाकिरहेको रहेछ त्यो रातो चाहिँ। पारेर अब हिँडिसक्यौँ होइन। अब हामी चाहिँ मामा कतिखेर आउने भनेर कुरा छ यहाँ। मामा छिटो भन न। यो चाहिँ सल्लाह घारी हो, हाम्रोतिर खतरा सल्लाह पाउँछ, चिप्लेर लड्यो भने गयो ब्याँते। अब चाहिँ हिँडिसक्यौँ हामी सल्लाह घारीको। अब सल्लाह घारीमा चिप्लेर लड्यो भने चाहिँ के भन्नु, बाटो चाहिँ यस्तै छ होइन, सिधै ओह्रालो छ, लड्यो भने लडेको लड्यो भुइँतिरै। अब केही छैन, लडे पनि उठेर हिँड्नुपर्छ। हामी चाहिँ यो चाहिँ गोडिली भन्ने ठाउँ हो। अनि हामी चाहिँ हिँड्दैछौँ फर्केर गोडिली पुग्नु आँटिसक्यौँ। गोडिली पुगेर यो चाहिँ गोडिली है गाई, सबैजनाले हेर्नु हाम्रो गोडिली चाहिँ यस्तो रहेछ, गाउँको गोडिली। अनि यो चाहिँ तिम्माको घर, तिम्माको गोठ, यता खोला। तपाईँहरूलाई म कोसी पनि देखाइदिन्छु अब एकछिनमा। गोदलीबाट निक्लिसक्यौँ होइन। अनि अब तपाईँहरूलाई म कोसी देखाउँछु, झन्डै लडेँ उमा लट्ठीमा अड्किएर अहिले। अनि यो खोला रहेछ सानो ठिक्कको रहेछ होइन, अगाडि खोला। तपाईँहरूलाई म कोसी नजिकैबाट देखाइदिन्छु म तपाईँहरूलाई। कोसी सुनकोसी भन्छ यो कोसीको नाम चाहिँ। यता मास्तिर भयो, खोलै खोला पो भनिरहेको मामा।
हेर्नु सक्नुहुन्छ डाँडा कस्तो ठुलो छ डाँडा पनि यार। हामी चाहिँ त्यो पारीको डाँडा, यो डाँडा कटेर उता पल्लोपट्टि जानुपर्ने हो होइन। कटिसकेपछि एउटा पनि माथितिरै जानुपर्ने छ होइन गाइस। हामी चाहिँ अब त्यो ठाउँ पुगेर अनि हामी चाहिँ यहाँ पुल आइसक्यौँ। यो पुल तरेर हामी जानुपर्ने उस्तो माथिको डाँडा, त्यो डाँडा पारी पनि कटेर पुग्नुपर्ने छ। हामी आज हलेसी, हामी चाहिँ लाकुदेखि हिँडेको, लाकुदेखि हिँडेदेखि अब हलेसीसम्म हिँड्नुपर्ने आज। सानो टाढा छैन। यो पुल मुनि कोसी छ, सुनकोसी। अब तपाईँहरूलाई देखाउँदै जान्छौँ कतिखेर पुग्छौँ रहेछौँ हामी आज। हिँड्दा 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 थाकिसकेँ। यी परेवाहरूको खोइ पखेटाहरू कुनै चुट्टिन आँटिसक्यो, के हुन आँटिरहेछ, के भइरहेछ यार। अनि अगाडि मामा हिँड्दै हुनुहुन्छ। मामाको चाहिँ परेवा बोरामा अनि झन्डा सन्डा यहाँ शीतलमा मामाले लुगा फेर्ने अरे। ओहो पारिपट्टि त गाउँ त दामी रहेछ नि त। ओहो हेर्नु न गाइस, पहाड फोडिवरी बाटो बनाउँदैछ, बाटो बनाएको। मामाले चाहिँ लुगा पनि लगाइसक्नु भएको छ होइन। लुगा लगाइसकेर नि अब रेडी भइसक्नु भयो। अब हाम्रो चाहिँ पुल तराई हुन्छ। अनि पुल तराएपछि ऊ त्यो डाँडापट्टि, यो डाँडा पनि कट्नुपर्छ होइन मामा? यो डाँडा पनि कटेर अनि अर्को डाँडा पुग्नुपर्छ, अनि मात्रै हामी हलेसी पुगिन्छ अरे। हलेसी पनि अब कति टाइम लाग्ने भयो मा कसम। हिँड्दै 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 हिँड्दा हिँड्दा मामाले चाहिँ पोलिस गर्दैछ आफ्नो जुत्ता। मामा पोलिस गर्दा कस्तो हुँदैछ?
नाइस।
पानीले पोलिस हुँदैछ यहाँ मामाको चाहिँ। बिजोग छ हाम्रो आज चाहिँ यतातिर होइन। अनि के गर्नु अब, यस्तै बिजोग छ, अब यस्तै बिजोगमै हिँड्नुपर्ने छ यो। पानीले पोलिस हुँदैछ आज जुत्ता चाहिँ। मेरो त ठिकै छ, मेरो त भेन्स हो होइन, यस्तै लगाएर हिँडिहाल्छु। आमामामा हेर्नुहोस् गाइस, अब के कहिले पुग्ने। मामाले झोला बोकिसकेको छ, मैले चाहिँ गिटार बोकिसकेको छु होइन। गिटार बोकेर हिँडिसक्यौँ अब हामी मामा सक्यौँ अब आफ्नो तर्फ, आफ्नो बाटोतर्फ होइन। यस्तै हो, के गरौँ तिमीलाई सम्झे के भन्नु भन्दै हुँदैछ यहाँ। अब हिँडाइले गाह्रो बनाइसक्यो होइन। हाँचु आयो, सरी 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 सरी। यस्तो भएर है पहाडहरू खसेको रहेछ हाम्रो, बिजोग पो रहेछ त्यतातिर त। गाई छ बिजोग छ बिजोग होइन। अनि यस्तै रहेछ, के गरौँ त अब। हामी पुल पनि आइपुग्न आँटिसक्यौँ, पुल अब त्यहीँ नजिकै छ। कहिले हलेसी पुग्नु भइरहेछ अनि कहिले आराम गर्नु भइरहेछ। हामीले चाहिँ हामी बेलुका 8-9 बजीतिर पुग्छौँ जस्तो छ योपालि हलेसी चाहिँ। हामी अब हेरिसक्यौँ। लागेर नै कि तुम कहीँ भी। पुल चढ्नुभन्दा अगाडि चाहिँ यस्तो फुलसुल भए पनि चढाउनुपर्छ भन्दै हुन्थ्यो मम्मीले पहिले नै होइन गाइज। अब यस्तो फुल भयो भने, जस्तो फुल भयो भने चढाउनुपर्छ ढोगेर। वारी पारी पारी चढाउनु पर्दैन होला मामा पारी। ल हामी चाहिँ अब पुल छिरिसक्यौँ है गाइज सबैलाई। मामा भान्जा अब हिँडिसक्यो पुल पारी। आमामा पुल त खतरा। सानोमा चाहिँ डर लाग्थ्यो मामा मलाई यार, अहिले चाहिँ डर लाग्दैन है। सानोमा चाहिँ मलाई डर लाग्थ्यो पुलमा, अहिले चाहिँ आजकल चाहिँ डर लाग्दैन यस्तो पुल हिँड्न पनि बाल लाग्दैन। मामा झन्डा के भइरहेछ, हल्लिएछ? फर फर माथि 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 भने जस्तो हाम्रो झन्डा फर फर हुँदैछ है। तपाईँहरूलाई कोसी हेर्नु त कति नजिक छ कोसी यो।
यहाँबाट झऱ्यो भने, पुलबाट झऱ्यो भने त कोसी पुगिन्छ त हामी त। यहाँ मुनि पुगिन्छ पहिला, यतातिर झऱ्यो भने उता बिचतिर झऱ्यो भने चाहिँ कोसीमा हामी फालिन्छ। पौडी खेल्न पनि आउँदैन। ए के त ए ल होइन गाइज हामी चाहिँ अब के अरे यो पुलबाट अब हिँड्दैछौँ है। हल्का सल्का फोटोसोटो पनि खिच्यौँ होइन, अनि थोरै थोरै फोटो खिच्यौँ। मामा भान्जा खिच्ने परिहाल्यो नि, अब नखिचिकन होइन, घुम्न आएको त हल्का फल्का खिच्नु पऱ्यो है। आज हिँड्दै हिँड्दै कति बजे पुगिन्छ त्यो पनि थाहा छैन। त्यही त अब के गरौँ। ओ my God यार, मुनि नै कोसी छ त हौ यार, के हो यो कोसी हो कि के हो यार? थोरै लामा छैन त, बगाइ लग्यो भने त नि सकियो त एक तालमै। मासम थोरै ठुलो छ त, नाम छ फेरि खतरा छ है सुनकोसी। पहिले नै फेरि यता सुनै सुन पाइन्छ भनेर नआउने रहस्यमय छ यो सुनकोसी पनि फेरि यार। पहिले नैको जमानामा त फेरि सुन पाउँथ्यो अरे, ए अहिले पाउँदैन, खोज्यो भने पाउँछ अरे, किरा पाउनु पनि सक्छ नपाउनु सक्छ, मलाई पनि थाहा छैन। ल उता त केरा रोपिरहेछ त मामा, केरा रोपिरहेछ त बालौटामा त, केरा रोप्नु पनि मिल्छ। ए केराहरू सबै रोप्दो रहेछ यतातिर, फुल त फुल ऊ भइराखेकै रहेछ होइन। कपाल मिलाउन पनि यार यहाँ हातमा परेको छ, कपाल मिलाऊँ भने पनि के गरी मिलाउनु होइन। आमामा पुल पार आइसक्नु आँट्यौँ है हामी चाहिँ। अब तपाईँहरूलाई भेट्ने होइन गाइस, हामी चाहिँ आएको यो पाहाडबाट हो। हामी चाहिँ होइन यो डाँडाबाट कटेर यो पुल पारी कटेर अर्को डाँडा आइसक्यौँ। अब यो डाँडा कहिले पुग्ने हो हामी, त्यो डाँडा पुग्नु पनि छ आज हामी फेरि त्यो डाँडा कटेर उता हलेसी पुगिन्छ अरे। भनेको कति टाइम लाग्ने हो हामीलाई यी यति यो पारी आउनैसम्म 2 घन्टा जति लाग्यो। आज बेलुका पर्छ होला यार। कुन फुल हो थाहा छैन हामीलाई होइन, थाहा छैन हामीलाई। अनि त्यो पनि हिँड्दैछौँ फुल टुई टुई टुई। यतातिर त मामा उखुको उ पो गर्दो रहेछ है, उखु यतातिर ऊ रोप्दो रहेछ, उखु यतातिर रहेछ, रोप्दो पनि रहेछ। मलाई थाहा थिएन, म त फर्स्ट टाइम हिँड्दै हिँड्दै जाँदैछु हलेसी। यो आमामा यो पहाड कहिले कट्नु हामी? राम राम। हनुमान भएको थियो भने त उचालेर उता पल्लो साइडमा हटाइदिन्थ्यो होला, हनुमान पनि भइएन। यस्तो लुरे मान्छे छ यहाँ। हामी अब चाहिँ हामी होइन खेतबारी बारी अनि यो उखु बारी बारी हिँड्नु परिरहेछ। आमामा अब के गर्नु र, सानो सानो फुलहरू रहेछ, हेर्नु सक्नुहुन्छ। ए उखु बारी अब इटो उखु गोटा छ। हामी चाहिँ उकालो हिँडिसक्यौँ होइन, यस्तो यो घारी घारी उकालो हिँडिसक्यौँ हामी चाहिँ। तलतिर देख्न सक्नुहुन्छ कतिखेर पुग्ने हो हामी अब। म यहाँ आइपुगेँ है, मरितरी भर्खरै यहाँ आइपुगेछु। मामा त्यहाँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ मामा पनि, हिँड्नु नसकेको बेलामा है। मामा हेर्नु सक्नुहुन्छ भ्यू, अझै त माथि पुग्नुपर्ने, अघि तपाईँले देखाएको थिएँ नि डाँडा, त्यो डाँडाको चढ्नुपर्ने। आमामामा कहिले पुगिसक्नु माथि। राम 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 राम, खुट्टै भाँचिनु आँटे जस्तो छ त मेरो त। हो आमामामा हामी उयो पारीको डाँडाबाट आएको थियौँ, आमामामा माथिबाट झरेको थियौँ, अहिले यहाँ आइपुगिसक्यौँ। आमामामा मामा गल्दै हुनुहुन्छ कि कस्तो हुँदैछ तपाईँलाई? माथि डाँडा पुगेर भेट्छु।
मरिन आँट्यो त यार हिँड्दा हिँड्दा। उफ आमामामामामा। आइया कस्तो थियो मामा? चाइसालो भर्खरै यति डाँडा जति चढ्यौँ, अब यति डाँडा बाँकी छ चढ्नको लागि होइन। यो डाँडा कहिले चढिसक्नु? राम राम राम। आमामा। मामाले चाहिँ त्यो जङ्गली सरिफा टिप्नु चाहँदै हुनुहुन्छ होइन। जङ्गली सरिफा देख्नु भएको छ होइन? तान्नु मामा। आहा, मामाले सरिफा टिप्नु भयो है। पाएछ? ए खै होला, पाएको छैन? के छ? ओ त्यहाँ तलतिर। ए यस्तो जङ्गली सरिफा पनि यस्तै सरिफै जस्तो हुन्छ है। हेर्न सक्नुहुन्छ। पाएको छ मामा? जङ्गली सरिफा त यार घरको सरिफा भन्दा पनि मिठो हुँदो रहेछ। यो चाहिँ के गर्ने? एउटा यो चाहिँ, यो पनि अर्को सरिफा यहाँभित्र लुकाइसक्यौँ होइन, नचोर्नु होला कोही पनि आएर होइन। छ मामा अझै पाकेहरू यस्तो हुन्छ है, दामी छ यार, जङ्गली फल मिठो हुँदो रहेछ। विश्राम गरिसक्यौँ है, बसेर पनि अब हामी चाहिँ उठ्न लागेको, अब उठेर हिँड्नुपर्छ। भर्खरै त आधा हुँदैछ अरे, हिँड्दा हिँड्दा खुट्टा भाँचिन आँटिसक्यो हेर्नु, ब्याग पनि भिजेर बोकियो, लाग्नु पर्यो है। गाइज हामी चाहिँ अब माथि आइपुग्यौँ, अझै थोरै टाढा छैन होइन, माथि चाहिँ आइपुग्यौँ। अघिको ठाउँ उयो गाउँ हो, अनि त्यहाँबाट आयौँ, यो पारीबाट आएको हामी। यहाँ पुल छ, त्यो पुल तरेर यता आयौँ, यहाँबाट यहाँ अहिले आधी बाटोमा पनि छौँ भर्खर। कहिले माथि पुग्ने हो सोचिरहेको छु, गलेर मर्न आँटिसक्यो म। आइया उकालोले त मेरो हालत बेहाल बनाइदिइसक्यो, मर्न आँटिसक्यो म त हिँड्दा हिँड्दा। राम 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 राम। हाम्रो मामा झन् उस्तै भइसक्यो, आम्मा नसकी नसिके पनि हिँड्नु परिरहेछ। आम्मामा यहाँ अब यहाँ माथिनिर बिसाउनु पऱ्यो भनेर त्यहाँ बिसाएर अब एकछिन बस्ने हो, थकाइ मार्ने हो त्यहाँ बसेर गएर। अब आराम यहाँनिर है गाइस, यहाँनिर बस्ने हामी। अब हामी चाहिँ आइसक्यौँ बिसाउने ठाउँमा, भर्खरै बिसाइरहेको छौँ होइन। अनि यहाँबाट चाहिँ भ्यू हेर्न सक्नुहुन्छ। यहाँ बिसाइरहेको छौँ हामी चाहिँ एउटा सानो यतिकोमा यतिमा बसेर। ला तल हामी है एउटा दुइटा घर भएको ठाउँतिर आइपुग्यौँ। गाइस बाटो त फेरि झाडी नै छ है, मासम मरिन्छ होला यार, भोकाले फेरि उस्तै भइरहेछ। हामी त राम राम के भएको यो, भोक लागेर चाहिँ मर्ने बेला भइसक्यो। अरूभन्दा पनि सकिने आँटिसकियो। आम्मा बाटो चाहिँ हेर न, हाइट के खाले बाटो हो यो, गुफा जस्तो के मासतिर चाहिँ उसले छोपिराखेको, मुनतिर चाहिँ खाली हिँड्ने। हेर्नु त के हो यो? अब चाहिँ होइन हामी रोटै रोट हिँड्ने पर्ने बेला भएको छ होइन। यता घर देख्न सक्नुहुन्छ, घर भए पनि देखियो यार, खाजा पसल भए पनि देखिने ठाउँ भए पनि हुन्थ्यो नि। भोक लागेर भोक लाग्यो भन्ने बेला भएको छ। मामा तपाईँलाई भोक लाग्छ होइन? आइया तर दामी सिन भइरहेको रहेछ अहिले चाहिँ। पारिपट्टि हेर्नु न कस्तो खतरा, त्यतापट्टि फेरि हिमाल देखिन्छ, अहिले पुरै उसले छोपिराखेको रहेछ बादलले। कहिले पुग्नु कहिले पुग्नु। गाइस हामी चाहिँ हापटेल भन्ने ठाउँमा आइपुगेछौँ होइन अहिले। तर यतातिर पसल पनि छैन रहेछ, भोकले चाहिँ ह्याङ भइसक्यो, तिनी हिँड्न सकेकै छैन, हिँड्न नसकी नसकी भए पनि हिँड्नु परिरहेछ। कसम यार कहिले पुग्नु त नि। एउटा खाजा खाने ठाउँ पसल भए पनि है खाएर अब त अलिक हिँड्नु हुन्थ्यो, खाजा खाएर पनि हिँड्न सकेको छैन, नसकिँदो रहेछ भगवान्। अब त फुलै खाने बेला भइसक्यो। कहिले हिँड्नु। हेर्नु यता हापटेल भन्ने ठाउँ रहेछ कि यो चाहिँ यतातिर। मामा एकछिन बस्ने कि? हापटेल भन्ने ठाउँमा चाहिँ यहाँ एउटा मन्दिर पनि रहेछ होइन, अनि एउटा यहाँ खोला पनि रहेछ। ओ मामा चाहिँ आउनु त एकताल, यहाँ आउनु न। धमाधम मामा चाहिँ अगाडि पुगिसक्यो, म चाहिँ हिँड्नै नसकेर पछाडि छु है। अब बल्लसम्म रोटै रोट हिँड्दा पनि गलेर राम्रो ठाउँ हेर्नु हो भ्यू, क्या दामी ठाउँ, कस्तो मजाले हावा चल्दो रहेछ कि सिर यतातिर चाहिँ मजा आयो। आम्मा कहिले यता पारीको डाँडा पो जानुपर्ने अरे हामी त, कहिले पुग्नु। कुन मामा के हो तलतिर ठाउँ चाहिँ राम्रै हो क्या।
लिम्सुङ गाउँपालिका
कुन ठाउँ अरे मामा? लिम्सुङबुङ गाउँपालिका त भन्छ एक हो।
गाउँपालिका एक एक
एकै होस् कि तिनै होस्, अब केही छैन, हामी चाहिँ पुग्नु चाहिँ पऱ्यो क्या पहिला।
एउटा
कता कता पढिछ हो क्या, कता जाने हामी? उयो डाँडा, हामी उयो पारीको डाँडा पुग्नु पर्ने रे। कुन चाहिँ कस्तो दामी भ्यू देखेको हो यो त। यस्तै डाँडा काँडै मात्रै घुम्नु मनपर्छ मलाई त। अब फेरि हिँड्न चाहिँ सक्दिनँ त्यही पनि। अझै खै दामी रहेछ कि, मलाई खतरा लाग्यो यहाँबाट पारीबाट भ्यूहरू चाहिँ दामी रहेछ, मजाको रहेछ है। सबैले सुई हात कामेर भोकले मेरो के गर्नु र, यस्तै छ अब लाग्यो। अब यो राम्रो भ्यू हेरेर पनि हिँडिसक्यौँ है होइन। अब हिँडेर पनि अब चट्ट है कस्तो दामी देखिने पार्कतिर चाहिँ अब हिँडिसक्यौँ। अब यस्तै हो, हिँड्दै हिँड्दै कतिर पुगिन्छ, पुग्दासम्म है हिँडेको हिँडेछौँ हामी। के बोल्नु पर्ने यार, बोल्नै आएको छैन हौ मलाई त। गाडी पाइसकेर पनि गाडीमा हिँडिसक्यौँ है। अब हामी चाहिँ मामा भन्दै हामी यता अङ्कलहरू कस्तो गाडी रहेछ गाडीमा चाहिँ यस्तै हो। मामा गाडी पाइसक्यो है। हिँड्दा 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 खुट्टा दुखेर भाँचिन आँटिसकेको थियो। अब गाडी पाइयो, गाडी चढियो, अब पुगेपछि राम्रो ठाउँ रहेछ यतातिर तपाईँहरू पनि।
ठाउँ आइपुगिसक्यौँ हामी चाहिँ। आइपुग्न आँटिसक्यो अब। आइपुगिसक्यौँ हामी चाहिँ हलेसी, हेर्न सक्नुहुन्छ।
बिल बुक त्यो झोलाको गोजीमा छ कि अब त निकाल्नुपर्छ होला।
हामीले चाहिँ होइन होमस्टे पनि भेटिसक्यौँ। अब चाहिँ होमस्टेमा ब्याग स्याग राखेर हिँडिसक्यौँ। यो हाम्रो होमस्टे चाहिँ आजको। अब हिँडिसक्यौँ हामी चाहिँ। मामा टोइलेट जानुभएको छ, टोइलेट गएर आएर अनि अब तलतिर एकछिन डुलेर आउनु पऱ्यो भनेर लिन आँटेछौँ हामी चाहिँ। मुनिबाट आउनु पर्दो रहेछ यता मासतिर चाहिँ। कस्तो दामी देखेको नि त। हिँडिसक्यौँ है घुम्न। मामा भान्जा, मामा यहाँ हुनुहुन्छ। आँच गोरो टाढा डेलो मामा गोरो देखिन्छ त पुरै खाना। हिँडिसक्यौँ अब घुम्न। ए के गर्नु र, कोठीमा रुममै बसेर हुँदैन, ल्याएको हुन्छ रहेछ। त्यही भएर हिँडिसक्यौँ, निक्लिसक्यौँ हामी त रुमबाट। कहाँ जाने मामा अब? मामा
रोड सानो।
के विधि सानो छ हौ यो रोड, ला सानो रोड रहेछ यता। ऊको चाहिँ के अरे हलेसीको रोड चाहिँ सानो रहेछ। अलिक फराकिलो बनाउने बेला भइसकेको छ हलेसीको रोड पनि सानो न सानो भयो, मान्छे हिँड्ने ठाउँै पुग्दैन रहेछ यता त। कहाँ हिँडेको हामी चाहिँ मामा? कहाँ हिँडेको हो नि?
यो 80, यो 80,
दसैँ अरे
यो 80 रे, यो 80।
यो हँसी उसको रे शाखा माडाको बेला यो हँसी अरे। यहाँ चाहिँ ढुल्न के भन्नु खोज्छ तपाईँले? हँ मेरो मामा फुलबुट्टे जामा होइन, घुमेर पनि आइसक्यौँ। अब घुमेको चाहिँ नदेखाएको रात परेर अनि खाना पनि खाइसकेर हाम्रो रुम चाहिँ खै यस्तै रहेछ। यहाँको अङ्कल चाहिँ पहिले नेता थियो रहेछ कि, त्यही भएर यस्तो रहेछ रुम चाहिँ। अब के अब अलिक धनी थियौँ भने चाहिँ अलिक राम्रै रुममा बस्थ्यौँ होला, अब अलिक गरिब त्यही भएर यस्तो रुममा अब म्यानेज गरेर बस्नुपर्छ। हामी यहाँ चाहिँ हुनु चाहिँ दुइटा बेड छ, त्यो बेड मिलाएको छैन, त्यही भएर हामी यही बेडमा भ्याट्टै पल्टिराख्नु भएको छ। ल thank you for watching, subscribe गरिदिनु होला होइन सबैजनाले, नयाँ मान्छे हुनेहरूले सब्सक्राइब एन्ड सेयर।